नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ घरको माया एकांकी र त्यसको व्याख्याको एउटा नमुना लिएर उपस्थित भएको छु। ल अब आज कक्षा सुरु गरौँ।
भद्रव्यक्ति अभ्यासको 8 नम्बर अन्तर्गत व्याख्या दिएको छ भाइ बहिनी दुईवटा। कमा छ चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन, यसको अर्थ तात्पर्य के हो त? व्याख्या हेरौँ है त। व्याख्याका सन्दर्भमा भाइ बहिनीहरूले अघिल्लो कक्षामा अघिल्लो पाठमा गरे जस्तै कुरा यो अवश्य पनि लेख्नुहुनेछ, सङ्केत दिएर लेख्नुहुनेछ है। व्याख्याका लागि दिएको वाक्य एकाङ्कीकार भीमनिधि तिवारी, विक्रम सम्वत 1968 2030 द्वारा रचित घरको माया शीर्षक एकाङ्कीबाट साभार गरिएको नेपाली समाजको यथार्थ विषय उठान गरिएको एकाङ्कीमा देशप्रेमको भावना छताछुल्ल भरिएको छ। हेर्नुहोस् त, काम माम र दामको खोजीमा विदेश गएका नेपालीहरूको ऐना हो घरको माया एकाङ्की। ऐनामा के हुन्छ? वास्तविकता हुन्छ नि, हो त्यस्तै वास्तविकताको एउटा चित्र हो भन्न सकिन्छ। विदेशी भूमिमा आफ्ना सपनाको खोजी गर्ने, आफ्नो भविष्यको खोजी गर्ने नेपालीहरूलाई स्वदेशी र विदेशी भाषा, पहिरन, वातावरणको तुलना गरेका छन् एकाङ्कीकारले। यहाँनिर त्यहाँको पान पनि नमिठो, पानी पनि नमिठो, वातावरण पनि नमिठो है। बतासेलाई भेटेपछि जमनलाई पनि सबै कुरा नराम्रो लागेका छन्। यसको अर्थ के हो भने एकाङ्कीकारले स्वदेशी भूमि र विदेशी भूमि, त्यहाँको चाहिँ भाषा, पहिरन, वातावरणको तुलना गर्दै आफ्नै जन्मभूमिमा पसिना बगाउन प्रेरित गरेका छन्। एकाङ्कीले गरेका छन्। एकाङ्कीमा पसिना बगाउन प्रेरित गरिएको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने भावना एकाङ्कीमा आएको छ। गाउँको कष्टकर जीवन भोगाइका कारण लालमा भएका कारण लालका मित जमान बतासे र बतासेको भाइ कान्छो गाउँ फर्किए पनि लाल गाउँ नफर्कने सन्दर्भमा प्रस्तुत वाक्य आएको। यो चाहिँ लालले व्यक्त गरेको। मिर्जी तपाईँको जानुस्, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भन्ने सन्दर्भमा प्रस्तुत वाक्य चाहिँ आएको छ। यो सन्दर्भमा आएको छ है। अब यसलाई चाहिँ जोडेर चुम्बकले चाहिँ फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भनेको छ। लालले आफूलाई सुनसँग तुलना गरेको छ। आफ्ना मिज्यू जमान चाहिँ फलाम भएको कुरा एकाङ्कीमा गरेको छ।
क नम्बरको व्याख्या गरिसकेपछि भाइ बहिनीहरूलाई गृहकार्य रहेको छ। हेर्नुहोस् त, गृहकार्य तपाईँहरूको लागि जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बगाउला भनेको के है। एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। कसको भनाइ हो यो है? ल, एकाङ्की पढेको आधारमा भाइ बहिनीहरूले यसलाई व्याख्या गर्न सक्नुहुन्छ है। कसले भनेको, कसको भनाइ हो, कुन सन्दर्भमा आएको, यावत कुराहरू भाइ बहिनीहरूलाई एकाङ्कीको अध्ययनपछि थाहा भइसकेको छ। त्यसै आधारमा भाइ बहिनीहरूले गृह कार्य गर्न सक्नुहुनेछ। क को मैले जसरी एउटा व्याख्याको नमुना प्रस्तुत गरेँ त्यसै गरिकन भाइ बहिनीहरूले ख को पनि व्याख्या गर्नुहुनेछ है। यो नै तपाईँहरूका लागि गृह कार्य हो। ल, आजलाई यति गरौँ है त। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।